धादिङ मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ धादिङद्वारा दसैँदेखि दिँदै आएको लकी ड्र चिट्ठा यही आउँदो शनिबार चैतको 30 गते भोलि उद्योग वाणिज्य सङ्घको सभा हलमा खुल्दै के छ तयारी?
दसैँ तिहार र यो चैते दसैँलाई पनि हामीले लक्षित गरेर चाहिँ यो लकी ड्र कार्यक्रम हामीले राखेका थियौँ। त्यसको चाहिँ हामी भोलि चैतको 30 गते चाहिँ हामी खोल्दैछौँ। त्यसको लागि चाहिँ हामी त्यसको तयारीमा जुटेका छौँ सबैजना साथीहरू। कतिपय साथीहरूले यो चाहिँ गलत हो, यो चाहिँ झुटो चाहिँ प्रचार प्रसार गरिरहेको हो, यो चाहिँ यस्तो हुँदैन, यस्तोले चाहिँ सबै हामीलाई चाहिँ झुक्याइरहेछ, मूर्ख बनाइरहेछ भन्नुहुन्थ्यो। उहाँहरूको लागि चाहिँ यो उहाँहरूले यो हेरेर अबको दिनमा के जवाफ दिनु होला भन्ने कुरा हामी सबैले उहाँहरूबाट अपेक्षा गरेको छौँ। हामीले चाहिँ ठ्याक्कै उहाँहरूले देखिने गरी आज तयारी पनि गरिसकेका छौँ र भोलि हामीले स्वतः रूपमा चाहिँ हामीले एउटा धादिङ बेसीको उद्योग वाणिज्य सङ्घको सभा हलमा चाहिँ सम्पन्न यो कार्यक्रमलाई हामीले चाहिँ यहाँ वरिपरि देखिएका सङ्घ संस्था प्रतिनिधिहरूलाई सबैलाई खबर गरेर, पत्रकारहरू, रेडियोहरूलाई सबैलाई खबर गरेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सार्वजनिक गर्दैछौँ।
अब अहिले चाहिँ मै चढिरहेको हो, अहिले चाहिँ म भोलि को चढ्छ नि, भोलि थाहा हुन्छ। अब
नाम भन्नु त।
आरम्भ पोखरेल। मैले यहाँ मोबाइलको डिस्प्ले फेरेको थिएँ, अनि डिस्प्ले फेरे बापत चाहिँ एउटा चिट्टा पाएको छु।
कति रुपियाँको डिस्प्ले फेर्नुभयो?
मैले 1200को।
1200को।
हजुर।
अनि कस्तो लाग्यो हजुरलाई यो 1200को फेर्दाखेरि एउटा कुपन पाउनुभयो, यो चाहिँ के चाहिँ हो जस्तो लाग्छ?
अब यो राम्रै छ सर। अब यो 263 जनाले यो पाउन्ड रहेछ, पाउन्ड सामान अलिक बढी नै छ, त्यसले गर्दाखेरि अब मैले पनि एउटा पाएको छु, खुसी छु। अब पऱ्यो भने झन् खुसी हुन्छु।
हाम्रो अब पसलको यो विज्ञापन गर्नलाई खासै यो हाम्रो सङ्घले राखेको हो। यो गर्दाखेरि अब मोबाइलमा अब ग्राहक वर्गमा अब उत्साह बढाउने, मोबाइल किन्न आउने अब क्षमता उनीहरूलाई अब बढाइदिने, त्यही हो। अब एउटा मोबाइल किन्दा अब यो सानो
भनेपछि कति रुपियाँभन्दा माथितिरको किन्नु पऱ्यो
जो 100भन्दा माथि किन्नु पर्यो, 100भन्दा हजुर निःशुल्क हो, यो चिटाको पैसा लाग्दैन।
भन्दा निःशुल्क दिनुहुन्छ?
जो होस् 100भन्दा माथिको सामान किन्दा फ्री पायो। एउटा सानो सहयोगले त ग्राहक वर्गमा अब जस्तै स्कुटर, टिभी, फ्रिज पायो त ठुलै कुरा हो नि त।
हेलो हाई नमस्ते सबैजनालाई, साँचो खबर HD हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी स्थित उद्योग वाणिज्य सङ्घको सभा हलमा जाँदैछु। भोलि चैतको 30 गते चाहिँ धादिङ मोबाइल व्यवसायी सङ्घद्वारा चाहिँ असोजको 30 गतेबाट बाँडिएको उपहार कार्यक्रमको सम्पूर्ण ग्राहक महानुभावहरूलाई बाँडिँदैछ। स्पेसल्ली फर्स्ट लाइफ स्कुटर, त्यसै गरी आएर 55 इन्चको LED TV लगायत अन्य धेरै सामग्रीहरू बाँड्नेछ। भोलि यसको ओपनिङ कार्यक्रम भोलि हुँदैछ। भोलि विशेष कार्यक्रम बिच वितरण गर्दैछ। के कस्तो छ तयारी, सम्पूर्ण गतिविधिहरूलाई लिएर तपाईँहरूमा देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ जस्तो लाग्छ जस्तै कमेन्ट गरिदिनु होला। धेरै माझ बनाउनलाई सेयर गरिदिनु होला। यदि तपाईँले धादिङ बेसी आसपासबाट हाम्रो मोबाइल सँगसँगै रु 100 रुपियाँभन्दा माथिका सामानहरू केही किनेर तपाईँले कुपन लिनु भएको छ भने भोलि आउनुहोला, कुपन साथमा लिएर आउनुहोला। तपाईँलाई पनि पर्न सक्छ स्कुटर लगायत टिभी लगायत अन्य सामग्रीहरू पक्कै पनि पर्नेछ। आउनुहोला। भोलि 10 बजीदेखि कार्यक्रम सुरु हुँदैछ। कृपया सम्पूर्ण ग्राहक महानुभावहरू धादिङ आसपासमा हुनुहुन्छ भने भोलि 10 बजे आउनुहोला उद्योग वाणिज्य सङ्घमा। तपाईँसँग भएका दुईवटा तिनवटा चिन्ता चारवटा कतिवटा छ यस्ता चिट्ठा कार्यक्रम कुपनका कुपनहरू तपाईँ लिएर आउनुहोला। त्यसको चाहिँ भोलि नतिजा प्रकाशन हुँदैछ। भोलि तपाईँलाई पनि पर्न सक्छ, तपाईँका आफन्तहरूलाई पनि पर्न सक्छ, छरछिमेकीलाई पनि पर्न सक्छ। सम्पूर्ण महानुभावहरूलाई वितरण हुँदैछ। 100 रुपियाँभन्दा माथिको सामान को कोले किन्नु भएको छ, सम्पूर्ण महानुभावहरू कुपन लिएर आउनुहोला। तपाईँले स्कुटरको विनर तपाईँ पनि हुन सक्नुहुन्छ। भन्दै आउनुहोस्, भिडियो सुरु गर्न चाहन्छु अब यहाँबाट। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक छ, अलिअलि व्यस्त।
कतिको व्यस्त हुनुहुन्छ? के को तयारी छ भइरहेको छ सर अहिले चाहिँ?
हाम्रो चाहिँ यो धादिङ मोबाइल व्यवसायी सङ्घले दसैँ तिहार चिट्टा उपहार कार्यक्रम हामीले चाहिँ गरेका थियौँ। दसैँ तिहार र यो चैते दसैँलाई पनि हामीले लक्षित गरेर चाहिँ यो लकी ड्र कार्यक्रम हामीले राखेका थियौँ। त्यसको चाहिँ हामी भोलि चैतको 30 गते चाहिँ हामी खोल्दैछौँ। त्यसको लागि चाहिँ हामी त्यसको तयारीमा जुटेका छौँ सबैजना साथीहरू।
जस्तै यो हजुरले प्लान चाहिँ कसरी गर्नुभयो, सोच कसरी आयो सर यो?
यो चाहिँ हामीहरूले चाहिँ अब व्यापारीहरू बिचमा चाहिँ एक हिसाबले चाहिँ नराम्रो खाले अस्वस्थ प्रतिस्पर्धा हुने भएको हुनाले त्यस्तो प्रतिस्पर्धा नहोस् भन्नका लागि सबै साथीहरूमा चाहिँ एकरूपता आओस्, सबै साथीहरूमा मनमुटाव नहोस् भन्नका लागि सबै साथीहरूलाई एउटै डोरीमा बाँड्ने गरी हामीले चाहिँ धादिङ मोबाइल व्यवसायी सङ्घको स्थापना गरेका थियौँ। र यसले चाहिँ केही न केही गर्नुपर्छ, स्थापना सङ्घ मात्रै राखेर हुँदैन, केही न केही एउटा कार्यक्रम गरेर देखाउनुपर्छ साथीहरूको बिचमा। र कस्टमरले पनि जहाँ गए पनि एउटा चाहिँ उस्तै उस्तै खालको चाहिँ कार्यक्रमहरू रहेछ, उस्तै उस्तै चाहिँ रहेछ भनेर चाहिँ एक पसलेले अर्को पसललाई गाली गर्ने र एउटा पसलको कुरा चाहिँ अर्को पसलमा गएर ग्राहकहरूले चाहिँ गाली गर्ने वातावरण नबनोस् भन्नका लागि चाहिँ हामीले यो चिट्टा चाहिँ आयोजना गरेका हौँ।
कतिजना जति हामी सङ्घमा आबद्ध छौँ सर? धादिङभरिकै हो हामी।
सङ्घमा लगभग धादिङभरिको होइन, हामी यो चाहिँ धादिङ बेसीको चाहिँ सदरमुकाम जुन छ त्यसमा चाहिँ हामी बजारभरिका मात्रै छौँ। लगभग 54-55वटा पसल चाहिँ हामी यसमा आबद्ध छौँ।
भनेपछि त्यो 55वटा पसलबाट बेचेका सामग्रीहरूमा कसरी जस्तो दिइरहनु भएको थियो पहिला कुपनहरू चाहिँ के के किने बापत?
कुपन चाहिँ हामीले चाहिँ लगभग आउनुहुने साथीभाइ इष्टमित्र जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै कुनै बेलामा हामीले व्यस्तको कारणले पनि सबैजनालाई दिन त सकिएन। सम्भव भएसम्म सम्झेसम्म हामीले दिएका थियौँ। हामीले चाहिँ विशेष गरी 100 रुपियाँभन्दा माथिका अथवा विशेष गरी एकदम छुटाउनु नहुने चाहिँ मोबाइल किन्दा चाहिँ हामीले सबैलाई दिएका छौँ। त्यसै गरी अब अगाडि कुनै पनि बेला सामानहरू लैजाने छुटेर आउनुभएका कोही कोही मान्छेहरू पछि आउने मान्छेहरूलाई पनि उहाँहरूले सम्झाउनु भएका कतै थाहा पाउनु भएर आउनुभएको उहाँहरूलाई पनि हामीले चाहिँ चिट्ठा काटेर दिएका छौँ। अब हामीले यो चिट्ठा चाहिँ सङ्घले आयोजनाको सङ्घबाट हामीले खरिद गरेर लिएर आएको हुन्छौँ। यसको पनि हामीलाई यसमा यो हामीले लिए बापत पनि हामीले पनि सङ्घलाई चाहिँ केही रकम तिरेर ल्याएको हुन्छौँ। तर हामीले चाहिँ यसलाई चाहिँ फ्रीमा ग्राहकलाई चाहिँ बिना शुल्क 0 पैसामा हामीले यो चाहिँ हामीले दिएका हौँ। र 0 रुपियाँमा हामीले स्वतः स्फूर्त रूपले हामीले आफ्नै स्वेच्छाले दिएको चिट्ठालाई चाहिँ हामीले चाहिँ भोलि खोल्न आँट्दैछौँ।
भनेपछि के छ सर हाम्रो उपहारहरू चाहिँ जस्तो?
उपहार चाहिँ हाम्रो फर्स्टमा सबैभन्दा ठुलो हाम्रो लागि चाहिँ ठुलो र ग्राहकको लागि पनि सबैभन्दा ठुलो भनेको चाहिँ हामीले स्कुटर छ, हिरोको चाहिँ स्कुटर छ, यहीँ अगाडि देख्न सक्नुहुन्छ। हामीले यहाँ लगभग तयारी पनि गरिरहेका छौँ। त्यसै गरी सेकेन्डमा चाहिँ 55 इन्चको एलइडी टिभी छ, जुन चाहिँ हामीले यहाँ अगाडिपट्टि यहाँ ल्याएर राखिराखेका छौँ, यो चाहिँ अगाडि नै छ। त्यसपछि थर्डमा गएर फ्रिज छ, 175 लिटरको सिजी कम्पनीको चाहिँ फ्रिज छ। त्यसै गरी एवं रूपले चाहिँ यहाँ हाम्रो धेरैवटा चाहिँ छ, हाम्रो प्रिमियरको चाहिँ एयरपोर्ट छ, किबी मोबाइलको चाहिँ यहाँ देखिसक्नु भएको छ। त्यसपछि गएर यहाँ बल्बहरू देख्नु भएको छ होइन, यो सिबिआरको यो नेक ब्यान्ड देख्नु भएको छ, टुलिपको जग छ। यस्तै गरी अब एरोजको अनि त्यसै बोर्ड कम्पनीको यस्तै लगायत विभिन्न सामानहरू भुइँतिर पनि छ, पछाडितिर पनि छ, टन्नै सामानहरू छ सर हामीसँग।
भनेपछि साँच्चै ग्राहकले पाउँदैछ होइन? पहिला कुपन दिँदाखेरि ग्राहकहरूले विश्वास गरेको थियो कि थिएन?
साँच्चै यो वास्तवमै भन्नुपर्दा कतिपय साथीहरूले यो चाहिँ गलत हो, यो चाहिँ झुटो चाहिँ प्रचार प्रसार गरिरहेको हो, यो चाहिँ यस्तो हुँदैन, यस्तोले चाहिँ सबै हामीलाई चाहिँ झुक्याइरहेछ, मूर्ख बनाइरहेछ भन्नुहुन्थ्यो। उहाँहरूको लागि चाहिँ यो उहाँहरूले यो हेरेर अबको दिनमा के जवाफ दिनु होला भन्ने कुरा हामी सबैले उहाँहरूबाट अपेक्षा गरेका छौँ। हामीले चाहिँ ठ्याक्कै उहाँहरूले देखिने गरी आज तयारी पनि गरिसकेका छौँ र भोलि हामीले स्वतः रूपमा चाहिँ हामीले एउटा धादिङ बेसीको उद्योग वाणिज्य सङ्घको सभा हलमा चाहिँ सम्पन्न यो कार्यक्रमलाई हामीले चाहिँ यहाँ वरिपरि देखिएका सङ्घ संस्था प्रतिनिधिहरूलाई सबैलाई खबर गरेर, पत्रकारहरू, रेडियोहरूलाई सबैलाई खबर गरेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ सार्वजनिक गर्दैछौँ।
जस्तो यो कुपन कहिलेबाट अन्तिम हुन्छ? जस्तो आज यो भिडियो हेरेर कोही मान्छेले भोलि बिहानै गएर म तपाईँको पसलमा सामान किन्छु, मोबाइल किन्छु भन्दा पायो कि पाएन?
हजुर, भोलि पाएन। यो चाहिँ भनेको चाहिँ अब 2081 साल चैतको 29 गते आज काटेको चिट्टालाई मात्रै मान्यता दिनेछौँ। 2081 साल चैतको 30 गते भनेको चाहिँ हाम्रो अन्तिम शनिबार हुन्छ। धादिङ मोबाइल व्यवसायी सङ्घले चाहिँ हरेक महिनाको अन्तिम शनिबार चाहिँ पसल बन्द गर्ने गरेको छ। त्यस कारणले पनि भोलि हाम्रो स्वतः रूपमा हामीले हाम्रो पसल बन्द नै हुने नियमै छ पहिलेदेखि। त्यही भएर भोलि कसैको पनि पसल खुल्दैन, सबै साथीभाइहरू यहीँ आउनुहुन्छ र यहीँबाट हामीले चाहिँ यो कार्यक्रम शुभारम्भ गर्छौँ। आजको दिनमा काटिएको चिट्टालाई मात्रै मान्यता दिन्छौँ। पहिला लान बिर्सिनुभएका साथीहरूले अब आएर चाहिँ मलाई चिट्टा काट्नु पर्यो भनेर कसैलाई दबाब दिएको भरमा हामी भोलि चिट्टा काट्ने छैनौँ।
भनेपछि जस्तो ग्राहकहरूले हामीसँग आफूसँग काटेको कुपन सहित अरू के के चाहिन्छ? जस्तो यहाँ तपाईँको परिहाल्यो भने भोलि आउँदा के के लिएर आउनुपर्छ विशेष त?
अब हामीले उहाँहरूलाई जानकारी दिनको लागि चाहिँ हामीले पहिला पनि लगभग भनेका छौँ। पहिलो कुरा त उहाँहरूसँग एक नम्बरमा चाहिँ यो चिट्ठा हामीले दिएको चिट्ठाको चाहिँ अर्धकटी हुनु पर्यो, उहाँहरूले लिएर आउनु पर्यो अथवा उहाँसँग सुरक्षित रहनु पर्यो। यो सुरक्षित छैन भने उहाँसँग फोटो भने पनि सुरक्षित हुनु पर्यो, उहाँले चलाएको नम्बर उहाँसँग नै हुनु पर्यो, परिचय पत्र खुल्ने कार्ड लिएर आउनु पर्यो, त्यसपछि मात्र उहाँहरूले पाउनुहुनेछ। र कुनै पनि अब नम्बरहरू अस्पष्ट छन्, उहाँहरूसँग भएको अर्धकटी अथवा यहाँ आएको अर्धकटीहरूमध्येमा कुनै अस्पष्ट छन् भने पनि त्यसलाई हामीले स्वतः रद्द गर्छौँ। हामीले त्यो चाहिँ धादिङ मोबाइल व्यवसायी सङ्घले हामीले एउटा निर्णय गरेका छौँ। स्पष्ट हुनुपर्छ नम्बरहरू, केरमेर भएको, च्यातिएको अथवा फोटोकपी गरेको भरमा चाहिँ हामीले त्यसलाई मान्यता दिने छैनौँ।
जस्तो यो टिडिएस भनिरहेको छ, धेरै ग्राहकहरूले बुझेकै छैन, स्कुटर किन्यो टिडिएस काट्छ अरे भनेर, त्यो हजुरले बुझ्ने भाषामा कसरी बुझाउनुहुन्छ?
बुझ्ने भाषामा भनेको चाहिँ नेपाल सरकारले चाहिँ यस्तो कार्यक्रमहरू गरिरहँदा अथवा कम्पनीहरूले चाहिँ एउटा चाहिँ पर्सेन्ट भन्ने 25% चाहिँ कर लगाउने हुन्छ। त्यो 25% फर्स्ट, सेकेन्ड र तेस्रो थर्डलाई मात्रै हामीले लिन्छौँ। त्यो चाहिँ 25%को हामीले यसको एमआरपी रेट कति छ नेटमा पनि सबैले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ 25% चाहिँ तिर्नुपर्ने छ अनि उहाँहरूले पाउनुहुन्छ। यो चाहिँ
जस्तो अब धादिङ मोबाइल व्यवसायी सङ्घले यसरी उपहारहरू पनि बाँडिरहेको रहेछ र के बाँडिरहन्छ भन्ने कुरो, जस्तो अब आगामी दिनहरूमा के के गर्ला जस्तो ग्राहकहरूले थाहा पाउनको लागि तयारी गरेर?
अब आगामी दिनमा यो कार्यक्रम गरिसकेपछि यो कार्यक्रमबाट हामी फिडब्याक हामी के कस्तो लिन्छौँ त्यसको आधारमा मात्रै हामी अहिले भन्न सक्छौँ। अहिले चाहिँ यो कार्यक्रम नै सम्पन्न नगरिकन अब अर्को कार्यक्रम हामी गर्छौँ भनेर फेरि हामी त्यसरी हामी अगाडि ठ्याक्कै अहिले भनी पनि हाल्दैनौँ। सबै साथीहरूको बिचमा हामी चाहिँ यो कार्यक्रमको चाहिँ कस्तो हुन्छ समीक्षा एउटा बैठक बस्छौँ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ त्यो कुरा चाहिँ।
जस्तो अहिले देशै आर्थिक मन्दीले अलिकति अभाव भइरहेको बेला जस्तो यो मोबाइल व्यवसायले चाहिँ उपहार राखिरहँदा पहिलाको तुलनामा र यो उपहार राख्दाको व्यापारमा के छ सर अब?
खास गरी हामीले चाहिँ यो उपहार कार्यक्रम राखिरहँदा देश मन्दीमा छ, एकदम तपाईँले सही कुरा भन्नुभएको छ। यसले चाहिँ लगभग धादिङ बेसीको आसपासका क्षेत्रबाट चाहिँ अन्यत्र अरू ठाउँहरूमा पनि व्यापार व्यवसायको लागि अलिकति नजिक पाएक पर्ने ठाउँहरूमा धादिङ बेसीभन्दा अन्त काठमाडौँ लगायत विभिन्न वरिपरिका सहरहरूबाट पनि आइरहन्थ्यो भने यसले चाहिँ केही मात्रामा यता किन्यो भने यस्तो लकी ड्र कार्यक्रम छ है भनेर केही साथीहरू आउनुहुन्छ कि भन्ने हामीले अपेक्षाका साथ हामीले यो कार्यक्रम गरेको हौँ। त्यसले केही मात्रामा बजारमा अलिअलि चलपल ल्याएको हो कि भन्ने हामीले महसुस चाहिँ गरेका छौँ।
जस्तो यो चिट्ठा भन्नेको चिट्ठै हो कि यो हजुरहरूको भाषामा के हो, उपहार हो कि के हो यो?
यो हामीले चाहिँ बिना पैसामा उपहार दिने कार्यक्रम हो। यो चाहिँ बिना पैसामा यो नम्बरमा आधारित रहेर हामीले एउटा चाहिँ बक्समा अथवा ड्रममा हामीले चाहिँ घोलेर होइन यसलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ अर्धकट्टी झिक्छौँ होइन। त्यो अर्धकट्टी झिक्दाखेरि आएको नम्बरको आधारमा हामीले बिना शुल्क तिनवटा फर्स्ट सेकेन्ड र थर्डभन्दा बाहेकलाई बिना शुल्क हामीले दिने उपहार हो यो चाहिँ साथीहरूलाई खुसी बनाउनलाई।
अनि मोबाइल व्यवसायीले भित्रभित्र यताउता गर्ने, आफ्नो मान्छे पार्ने, यताउता भन्ने केही हुँदैन।
त्यसको लागि आज यो भिडियो बन्दै गर्दा र भोलि कार्यक्रम बन्दै गर्दाको क्लिपमा उहाँहरूले प्रत्यक्ष पनि हेर्न सक्नुहुनेछ। उहाँहरूले जहाँसम्म लाग्छ हाम्रो अशोक श्रेष्ठको नामबाट चाहिँ फेसबुक लाइभ हुन्छ, उहाँले पनि हेर्न सक्नुहुन्छ। जोसुकैले घरमा बसेर पनि त्यो लाइभ हेर्न सक्नुहुनेछ भने उद्योग वाणिज्य सङ्घको सभा हलमा आएर यो कार्यक्रमलाई उहाँहरूले आफ्नै आँखाले नजिकबाट निहालेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि मात्रै उहाँहरूले त्यो भन्नुहुनेछ। हाम्रो लागि हामीले हाम्रै आफ्नै सङ्घ संस्था, हाम्रै संस्था भए पनि हामी आफूले के निर्णय गरेको छौँ भने हामी आफ्नो भएको आफै पसलेहरूलाई परेको चिट्टा कसैले झुकिएर काटेको छ भने निकालेर फालिदिनु, यो चाहिँ मान्यता हुने छैन है भनेर हामीले निर्णय गरेका छौँ। कसैको प्रयोग धादिङ बेसीको पसलेहरूको नाममा श्रीमान श्रीमती अथवा आफ्नो घरको मान्छेको यो श्रीमान श्रीमती जस्तो मैले चाहिँ मेरो नाममा काटेको छु अथवा मेरो फ्यामिलीको नाममा मैले मेरो चाहिँ बुढीको नाममा काटेको छु भने त्यो चिट्टा चाहिँ हामीले यो सङ्घले चाहिँ मान्यता दिँदैन, त्यसलाई हामीले बाँड्दैनौँ। हामी त्यसरी
भनेपछि मोबाइल व्यवसायी सङ्घभन्दा बाहिरकोलाई जानु पर्यो भन्ने हो, तर ग्राहकलाई जानु पर्यो।
बाहिर जानु पर्यो भने हाम्रो ग्राहकलाई जानु पर्यो, उहाँहरूलाई खुसी पार्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसैले उहाँहरूको माझ नै पुग्नुपर्छ र उहाँहरूको माझमा चाहिँ यो धादिङ मोबाइल व्यवसाय सङ्घ भन्ने चाहिँ लोकप्रिय हुनुपर्छ भन्ने हाम्रो यो मान्यताका साथ, यो उद्देश्य साथ हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ।
जस्तो भोलि कति बजेबाट सुरु हुँदैछ सर हाम्रो कार्यक्रम? अनि तयारी कस्तो छ?
हाम्रो 2081 साल चैतको 30 गते भनेको भोलि पर्छ। भोलि हाम्रो चाहिँ लगभग 10 बजेदेखि सुरु हुन्छ। त्यो कार्यक्रम नसकुन्जेलसम्म चाहिँ हाम्रो अनिश्चित रहनेछ भोलिको दिनभरिको लागि।
तयारी कस्तो छ सर अब लगभग
तयारी लगभग हाम्रो सकिएको छ। अब मात्र हामी भनेको अर्धकट्टी सङ्कलन गर्न मात्रै बाँकी छ, अरू लगभग हाम्रो तयारी लगभग सकिएको अवस्था छ।
जस्तो हाम्रो स्थानीय स्तरमा प्रशासनहरू लगायत अरू हाम्रो निमन्त्रणाहरू कता कता गएको छ?
हाम्रो यहाँ वरिपरिको सबै जिल्ला प्रशासनमा गएको छ, जिल्ला प्रहरी कार्यालय गएको छ, जिल्ला ट्राफिक प्रहरी कार्यालय गएको छ, नगरपालिका गएको छ, नगरपालिकाको कार्यालय गएको छ, त्यसपछि नगर प्रहरीलाई गएको छ, उद्योग वाणिज्य सङ्घलाई गएको छ, नेपाल धादिङ चेम्बर अफ कमर्सलाई गएको छ। यसै गरी यहाँ भएका वरिपरि भएका रेडियो र पत्रकारज्यूहरूलाई पनि लगभग खबर भएको छ।
हुन्छ, यो व्यस्त समय पनि हामीलाई समय दिनुभयो। हजुरको भोलिको कार्यक्रम धेरै धेरै सफलताको शुभकामना छ भन्दै अहिलेलाई बिदा चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्।